नेपालको पछिल्लो राजनीतिक परिदृश्यमा सबैभन्दा बढी चर्चा कमाइरहेको विषय हो नेपाल राष्ट्र बैंकका गर्भनर नियुक्ति। यो पद आर्थिक अनुशासन, मौद्रिक नीति, दिशानिर्देश र वित्तीय स्थायित्वसँग प्रत्यक्ष जोडिएको अत्यन्त संवेदनशील जिम्मेवारी हो। तर विडम्बना, हालको नियुक्ति सन्देह, विवाद र व्यङ्ग्यको केन्द्र बनेको छ। जिते सांसद हारे गर्भनर, यो व्यङ्ग्य अहिले सामाजिक सञ्जालदेखि राजनीतिक चोकसम्म गुन्जिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट चितवन क्षेत्र नम्बर 1 का उम्मेद्वार बनेका विष्णु पौडेल अर्थात् विश्वनाथ पौडेल 25,022 मतका साथ तेस्रो स्थानमा परेका थिए। उनी रासोपाका हरि ढकाल 34,218 मत र नेकपा एमालेका सुरेन्द्र पाण्डे 26,634 मतभन्दा निकै तल परेका थिए। जनताले स्पष्ट रूपमा अस्वीकार गरिसकेको एक उम्मेद्वार आज राष्ट्रको आर्थिक श्रेणीको सर्वोच्च तहमा गभर्नरको कुर्सीमा कसरी पुग्न सक्छ? एक असफल उम्मेद्वारलाई जनादेशले अयोग्य ठहर गरिसकेको व्यक्तिलाई गर्भनर जस्तो पदमा नियुक्ति गर्नु केवल राजनीतिक भागबण्डको उपज हो भन्ने धेरैको ठम्याइ छ। नैतिकताको दृष्टिकोणबाट हेर्दा यो नियुक्ति गम्भीर प्रश्नको घेरामा पर्छ, जसमा समावेश गरिएको प्रश्नहरू यस प्रकार छ। के गर्भनर पद राजनीतिक पराजयको सान्त्वना पुरस्कार थियो? के पार्टीको नजिक हुनु नै पदको योग्य हुनु हो? के जनताको अस्वीकारलाई शून्यमा झारेर सत्ता समीकरणले मनपर्ने मानिसलाई जुनसुकै पदमा राख्न मिल्छ र? यो प्रविधि जहाँ पराजित र अस्वीकार गरिरहेका अनुहारलाई गुप्त सहमतिका आधारमा शक्तिशाली पदमा पुर्याइन्छ, लोकतान्त्रिक मूल्यहरूको अपमान हो। आज राष्ट्रिय सभागृह होस् या संवैधानिक आयोग, अदालत वा गर्भनर कार्यालय, सबैमा हरुवाहरूको भर्ती केन्द्र बन्न थालेको महसुस भइरहेको छ। हुन त नेपालको राजनीतिमा योग्यताभन्दा नजिकको पहुँच बलियो मानक बन्नु नयाँ कुरा होइन, तर बैंकको गर्भनर जस्तो जिम्मेवार पदमा यस्ता नियुक्तिहरू हुनु आर्थिक सुरक्षामाथिको खेलवाड हो। जनताले भोट नदिएका व्यक्तिलाई संसदमा नभएका पात्रलाई आर्थिक नीति निर्माणको सर्वोच्च ठाउँमा पुर्याउने अधिकार कसरी मिल्छ? यदि जिते साँसद हारे गर्भनर भनेको हाम्रो प्रणाली हो भने लोकतन्त्रको परिभाषा नै फेरिनुपर्छ।